जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
जवाब पनि दिन्छ र तँलाई स्वीकार्छ पनि। यदि स्वीकारेन भने त्यो जिन्दगीभर जेलमा पर्छ।
एउटा दलित केटोले यस्तो अवस्थामा पुर्यायो भनेर घर परिवारसँग कसरी लक्षित हुनु?
भन्नु न के भयो?
षड्यन्त्रमै परेको भए पनि प्रेमले गौरीलाई चिन्दिन भन्ने त हुँदैन नि। जस्तै सुकै बाधा होस्, जो जोसँग लड्नु परे पनि लड्न परोस्, म लड्छु भनेर गौरीलाई साथ दिएको थियो।
अनि त पनि बदलिस् भने त म त जिउँदै मर्छु बाबु। मलाई निराश नबना।
तैँले छोएर यो भगवानको स्थान बिटुलो बनाउनु छैन।
यदि हामीलाई अरू मान्छेसँग बाँच्ने अधिकार दिन सक्दैनौ भने हामी दलितको अस्तित्व नै मेटाइदेऊ, नामो निशान मेटाइदेऊ। होइन भने हामीलाई पनि अरू मान्छे सरह बाँच्ने अधिकार देऊ।
तिमी जस्तो पढे लेखेको मान्छेले त यस्तो कुरा गर्छौ भने हामीले अरूबाट के आश गर्नु?
ल ल भयो, यो समाज परिवर्तन गर्ने ठेक्का लिएर नहिँड।
मैले के पाप गरेको थिएँ र आज यस्तो भोग्नु परिरहेको छ?
प्रेमले पाप गरिरहेको छ कि पुण्य? किन यस्तो गरिरहेको छ?
हाम्रो जस्तो इज्जतिलो खानदानमा छोरी दिन मान्छेहरू मरिमेट्छन्।
भगवान बिटुलो हुन्छ अरे, हामी त्यहाँ पस्दा। यदि भगवान हुन्थ्यो भने त्यही बेला मलाई रोक्ने त्यो मान्छे, त्यो पुजारीलाई केही गर्दैनथे।
आज पार्वती दिदी कहाँ जानु छ? यदि कुरो मिल्यो भने यो हप्ता ननाग्ने गरी प्रेमको बिहे गरिदिनुपर्छ।
मलाई डर लागिरहेको छ बाबु, नजा।
भयो आमा, नडराउनु, डरले आफूलाई खान्छ।
छिट्टै बुहारी भित्राउनु पर्छ।
आजै बुहारी लिन जान लागेको होइन नि गायत्री, आज त केटी हेर्न जान लागेको। बाबु जाऊ।
ल किन जान दिनुभएको त?
रोक्न खोज्या त हो नि, नजा भन्दा भन्दै टेर्दै नटेरी गयो।
प्रेम कहाँ छ? त्यसलाई बोला, त्योसँग कुरा गर्नु छ।
अनि तेरो निरस जीवन पनि राम्रो हुन्छ। अब प्रेम प्रेम प्रेम।
को हो तपाईँ? किन यस्तो गर्दै हुनुहुन्छ? अनि मलाई यहाँ किन लिएर आउनुभएको?
प्रेम, यो तपाईँ के गर्दै हुनुहुन्छ?
किन? मैले के गरेर त्यस्तो? कुन विषयमा कुरा गर्दै हुनुहुन्छ तपाईँ? अनि तपाईँ हो चाहिँ को?
तपाईँ जसलाई हेर्न जाँदै हुनुहुन्छ त्यो केटी मै हो।
जोसँग तपाईँको बिहेको कुरा हुँदैछ त्यो केटी मै हो। प्रेम, मलाई तपाईँको बारेमा सबै कुरा थाहा छ, तर तपाईँ यसरी परिवर्तन हुनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
मैले के गरेर त्यस्तो परिवर्तन? अनि के कुरामा
तपाईँ जाति विभेदको अन्त्य गर्दै हिँड्छु भन्ने मान्छे, तपाईँको विचार, तपाईँको हिम्मत सबै निहालेको छु मैले। फुपूको घरमा आउँदा तपाईँको बारेमा मैले धेरै कुरा बुझेको छु। झन् फुपूले तपाईँको बिहे मसँग गरिदिने भनेपछि त मैले धेरै कुरा अनुसन्धान गरेँ। समाज परिवर्तन गर्ने भन्ने तपाईँको सोचले झन् म प्रभावित भएँ। तर तपाईँले देखेर मलाई आज अचम्म लागिरहेको छ। किन आफ्नो बाचा भुल्नुभयो प्रेम?
भन्नुहोस् न, मैले के गरेँ, के भयो?
किन तपाईँ मलाई प्रश्न गर्दै हुनुहुन्छ? आफैले आफैलाई प्रश्न गर्नुहोस् न। किन आफै परिवर्तन भइरहेको छु भन्ने कुरा चाहिँ आफैले आफैलाई प्रश्न गर्नुहोस् न। एउटा सोझी केटीको जीवनसँग किन खेलवाड गर्दैछु भन्ने कुराको प्रश्न सोध्नुहोस् न।
सोझी केटीको जीवनसँग मैले खेलेँ रे? भन्नुहोस् न, कसको जीवनसँग खेलेँ मैले?
सबै कुरा बुझेर पनि नबुझे जस्तो नगर्नुहोस् न। तपाईँबाट यो कुराको आशा थिएन।
गौरीको जीवन बर्बाद पार्न यत्तिको नाटक गर्नु भएन
समाज परिवर्तन गर्छु भनेर नाटक गर्नु भएन। तपाईँ अरूभन्दा पनि धेरै स्मार्ट हुनुहुँदो रहेछ। अरूले लोभ देखाएर माया जालमा पार्छन् अनि अर्काको शरीरसँग खेल्छन्, भावनासँग खेल्छन्। तपाईँले त समाज परिवर्तन गर्छु भन्नुभयो।
अनि गौरीको जीवनसँग खेल्नुभयो।
किन नचाहिने आरोप लगाउँदै हुनुहुन्छ तपाईँ मलाई? के दुश्मनी छ तपाईँको र मेरो? अनि के को दुश्मनी निकाल्दै हुनुहुन्छ मसँग? यदि तपाईँलाई मसँग बिहे गर्न मन छैन भने गर्दिनँ भन्नुहोस् न, कुरा सकिहाल्यो नि। तर यसरी चाहिँदो नचाहिँदो आरोप लगाउन पाउनुहुन्न तपाईँले।
मैले बिहे नगर्न यस्तो कुरा गरेको होइन। तपाईँ जस्तो स्वार्थी मान्छेसँग बिहे गर्ने कुरा मैले सोच्न पनि सक्दिनँ। पहिला म तपाईँसँग जति प्रभावित थिएँ, अहिले त्योभन्दा बढी तपाईँलाई म घृणा गर्छु। तपाईँ के कारणले चेन्ज हुनुभयो, किन चेन्ज हुनुभयो भन्ने कुरा तपाईँ आफैलाई थाहा होला। तर तपाईँ जस्तो घटिया मान्छे कोही कसैको नजरमा राम्रो हुन सक्दैन। अर्काको जीवनसँग खेल्ने मान्छे कसरी राम्रो हुन सक्छ?
बस भयो, धेरै भयो तपाईँको बकवास। यदि तपाईँलाई मसँग बिहे गर्न मन छैन भने ठिकै छ, नगर्नुहोस्, तर अर्कालाई यसरी चाहिने नचाहिने आरोप पनि नलगाउनुहोस्। जथाभावी बोलेर मसँग नाटक गरेर यस्तो यस्तो आरोप लगाएर तपाईँले राम्रो चाहिँ गर्नु भएन।
केही थाहा नपाएको जस्तो नगर्नुहोस् प्रेम। हुन त अर्काको जिन्दगीसँग खेल्ने मान्छेको के कुरा गर्नु? तपाईँ मेरो घरमा मेरो हात माग्न जाँदै हुनुहुन्थ्यो, तर यो कुरा मैले तपाईँलाई घरमा भन्दा पनि मैले एक्लै सम्झाउन चाहन्थेँ। तर तपाईँ त नाटकको पनि पराकाष्ठा गर्नुहुँदो रहेछ। ठिकै छ, तपाईँले अर्काको जिन्दगीसँग खेलवाड गर्नुभयो, भगवान्ले तपाईँको जिन्दगीसँग खेलवाड गर्नेछ।
भयो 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 भयो, तपाईँको बकवास धेरै नै भयो, धेरै सुने मैले। तपाईँको सायद कोही प्रेमी छ होला, त्योसँग बिहे गर्नको लागि मसँग नाटक गर्नुभएको होला। सिधै भन्नुभएको भए भइहाल्थ्यो नि, मेरो प्रेमी छ, म तपाईँसँग बिहे गर्न सक्दिनँ भनेर। को तपाईँसँग बिहे गर्थ्यो र? अरूलाई आरोप लगाएर तपाईँ उम्किन खोज्नुभयो, यो तपाईँले गलत गर्नुभयो। ठिकै छ, कुनै न कुनै दिन त तपाईँले पनि सजाय पाउनुहुन्छ। अरूले सजाय नदिए पनि भगवान्ले तपाईँलाई सजाय दिन्छन्।
प्रेम, तपाईँ यो सोझो बनेर नाटक गर्दै हुनुहुन्छ नि, जिन्दगीले एक दिन आफै नाटक गर्नेछ, हेर्दै जानु होला। कस्तो घटिया मान्छे रहेछ, छि।
ए आमा आउनुभयो, मासु ल्याउनु भयो त?
मासु पनि ल्याए, त्यो पसलेलाई थर्काएर पनि आए, मेरो छोरीलाई गिद्धे नजर लाउँछस् भनेर।
ए ए हो र भन्या?
त्यसले त तपाईँको छोरीलाई गिद्धे नजर लाएको छु भनेर चर्किँदै थियो मसँग। त्यसको सात पुस्तालाई पुग्ने गरेर भनेर आएको छु। ल बारीमा गोलभेडा पाकेको होला, म टिपेर आउँछु, त बस्दै गर।
आस।
ए तपाईँ आइपुग्नु भयो? अनि प्रेम खोइ त?
प्रेम घरमा आएको छैन?
सँगै जानुभएको मान्छे फेरि घर आएर प्रेम खोइ त भनेर सोध्दै हुनुहुन्छ। किन तपाईँभन्दा पहिला निस्केको थियो र त्यहाँबाट?
त्यहाँ गएको भए पो निस्कनु। म बाटोमा अघि अघि थिएँ, त्यो पछि पछि थियो। म अघि अघि कुरा गर्दै हिँडिरहेको थिएँ।
यसो पछाडि फर्केर हेर्दा त प्रेमै छैन।
अनि कहाँ चाहिँ गयो त्यो? त्यसलाई के पनि थाहा छैन, कहाँ चाहिँ गयो होला?
बाबा, तपाईँहरू उता जानुभयो, आमा पनि मासु किन्न पसल जानुभएको थियो। त्यही बेलामा गौरीको भाइ अर्जुन आएको थियो। प्रेम खोइ भनेर सोध्दै थियो। मैले बिहेको लागि केटी हेर्न गएको छ भनिदिएँ। मैले त्यति भन्ने बित्तिकै मेरो दिदीलाई धोका दिएर अरू केटीसँग बिहे गर्न लागेको मैले जानेको छु भन्दै थियो। कतै त्यही अर्जुनले त केही गरेन?
सावित्री र त्यसको खानदानको एउटै चिहान बनाउने बेला भयो अब।
भगवान, के अनिष्ट हुन लाग्यो होला फेरि। प्रेमलाई कहाँ लग्यो होला त्यसले?
एउटा सोझी केटीको जीवनसँग किन खेलवाड गर्दैछु भन्ने कुराको प्रश्न सोध्नुहोस् न। एउटा केटीको जीवन बर्बाद पार्न यत्तिको नाटक गर्नु भएन, समाज परिवर्तन गर्छु भनेर नाटक गर्नु भएन। अरूले लोभ देखाएर माया जालमा पार्छ अनि अर्काको शरीरसँग खेल्छ, भावनासँग खेल्छ। तपाईँले त समाज परिवर्तन गर्छु भन्नुभयो अनि अर्काको जीवनसँग खेल्नुभयो। ठिकै छ, तपाईँले अर्काको जिन्दगीसँग खेलवाड गर्नुभयो, भगवानले तपाईँको जिन्दगीसँग खेलवाड गर्नेछ।
मलाई मेरो विगत केही पनि थाहा छैन, तर त्यो केटीले मलाई त्यसरी आरोप लगाई। घरमा फेरि आमा बुवाले सबै राम्रो थियो भन्नुहुन्छ, यस्तो कुरा त कहिले पनि गर्नुभएको थिएन। अहिले यो केटीले मलाई पशु सरह भनी, के यो केटीलाई मसँग बिहे गर्न मन नभएर नै भनेकी हो त? कि मैले साँच्चै कसैको जिन्दगीसँग खेलेँ? किन मेरो दिमागमा केही पनि कुरा आइरहेको छैन? आखिर सत्य के हो? बुवा आमाको विश्वास गर्नु कि यो केटीको? एकचोटि मैले घरमा कुरा गर्नै पर्छ। गौरी को हो? को हो गौरी? अस्ति एउटा महिला घरमा आएर गौरीको बारेमा कुरा गर्नुभयो।
बोल्नुहोस् न प्रेम बाबु, गौरीलाई यस्तो अल्पत्र पारेर कसरी छोड्न सक्नुहुन्छ?
गौरी? को गौरीको कुरा गर्नुभएको?
को गौरी? गौरीलाई चिन्नुहुन्न तपाईँ?
बाटोमा त्यो दाइले पनि सोध्दै हुनुहुन्थ्यो।
अनि गौरी खोइ त?
गौरी? को गौरी?
कतै केही कुरा त छ जुन गौरीसँग जोडिएको, तर के मैले पत्ता लगाउनै पर्छ। आखिर यो गौरी को हो त?
के प्रेमलाई मेरो याद आउँदैन होला? मसँग बिताएका ती पलहरू उसले सम्झिँदैन होला? त्यति धेरै माया गर्ने मान्छेले कसरी मलाई बिर्सन सक्छ? यतिका वर्षसम्म गरेको के त्यो माया थिएन र? नत्र भने प्रेमले मलाई कसरी बिर्सन सक्छ?
गौरी, ल खाजा। के गर्नुभएको यो? अलिकति पाप र धर्मको चेष्टा त राख्नुहोस्।
सावित्री, तेरो छोरो खोइ?
किन मेरी छोरीलाई निर्घात कुटेर तपाईँको मनमा शान्ति पुगेर अब छोरालाई खोज्दै हुनुहुन्छ?
तेरो छोरो सहर गएर आएर त्यसले आफ्नो जात हैसियत सबै बिर्सिएछ। सायद त्यसलाई कालले कुतकुत्याएर यहाँ आएको होला। त्यसले मसँग जोडी खोज्यो। त्यसलाई थाहा रहेनछ यो वासुदेव को हो भनेर।
अब त्यसले त्यसको औकात देख्छ। भन्, तेरो छोरो अर्जुन कहाँ छ अनि मेरो छोरो कहाँ छ?
घरमा छैन अर्जुन। अनि तपाईँको महान छोरो कहाँ छ त्यो तपाईँलाई थाहा होला, हामीलाई के थाहा?
मेरै घरमा गएर मेरो छोरोलाई छोड्दिन भनेर त्यहाँबाट निस्केर गएको रहेछ। पक्कै पनि तेरो छोराले मेरो छोरालाई यहीँ लुकाएको हुनुपर्छ। यदि तेरो छोराको कारणले मेरो छोरालाई अलिकता पनि आँच आएको रहेछ भने तेरो यो घर जलेर खरानी हुन्छ र यो घरभित्र तिमीहरू तिनैजनाको एउटै चिहान हुन्छ।
कति धम्की दिनुहुन्छ, बरु एकैपटकमा मारिदिनुहोस् न, तपाईँलाई पनि आनन्दै हुन्छ, हामीलाई पनि आनन्दै हुन्छ।
मर्न हतार नगर, त्यो दिन पनि आउँछ, तिमीहरू तिनैजनाको एउटै चिहान बनाउने दिन पनि आउँछ। पहिला तेरो छोरो कहाँ छ भन्, त्यसले मेरो छोरो प्रेमलाई कहाँ लिएर गएको छ, छिटो भन्।
घरबाट बिहानै निस्केको, कहाँ गयो थाहा छैन। अनि तपाईँको छोरालाई चाहिँ लिएर कहाँ जानु, किन जानु?
तिमीहरूको परिवारलाई हाम्रो परिवारसँग बराबरी गर्नु परेको छ। हामी सरह बन्नको लागि अनेक नाटक गरिरहेछौ। पहिला तेरी छोरीले अनेक नाटक गरेर मेरो छोरोलाई माया जालमा पारी। मेरो छोराको मति भ्रष्ट भएको थियो, उसलाई मायाको भूत चढेको थियो। तर योसँग जोडिएको 2 दिन हुन नपाउँदै मेरो छोरो प्रेमको त्यस्तो अवस्था भयो। त्यसपछि बल्ल प्रेमले बुझ्यो यो केटी आफ्नो लागि लायक छैन भनेर। योसँग सम्बन्ध जोडेपछि मैले पाउने ठक्कर मात्रै हो, दुःख मात्रै हो भनेर प्रेमले बुझ्यो। त्यसपछि प्रेमले यसको नाम पनि लिन छाड्यो, यसलाई चिन्न पनि छाड्यो। अब ऊ आफ्नो जीवनमा खुसी भएर बाँच्छु भन्दा तिमीहरू पटक पटक मेरो छोराको जिन्दगीमा किन उभिरहेछौ? मेरो छोराको खुसीमा तिमीहरू किन बाधा बनिराखेका छौ? तिमीहरूलाई थाहा हुनुपर्छ राम्ररी, आफूभन्दा माथिल्लो जातसँग सम्बन्ध राख्न खोज्दा त्यसको परिणाम, त्यसको हालत के हुन्छ भनेर। तिमीहरूलाई याद हुनुपर्छ आफ्नो हैसियत बिर्सिँदा कस्तो अवस्था हुन्छ भनेर।
तपाईँहरू ठुलो जातको भए पनि मान्छे नै हो। एउटा मान्छेले अर्को मान्छेको जीवनसँग सजिलै खेल्न पाउने अधिकार छ? मेरी छोरीले तपाईँको छोरालाई माया जालमा पारेकी होइन, बरु तपाईँको छोराले चाहिँ मेरी छोरीलाई म तिमीलाई माया गर्छु, आफू सरह बनाउँछु, घरमा भित्र्याउँछु, सुख दुःख सँगै काट्छु, जीवन बिताउँछु भनेर मायाको नाटक गर्यो। बिचारी मेरी छोरीले सुरुमा त तपाईँको र मेरो जात मिल्दैन, परिवारले स्वीकार्दैन भनेर पन्छिन खोजेकी थिए, तर तपाईँको छोरोले जिद्दी गरेर म समाजसँग लड्छु, परिवारसँग लड्छु भनेर माया जालमा पार्यो र मेरी छोरीको शरीरसँग खेल्न बिहे गरेको झुटो नाटक पनि गर्यो र अहिले आएर चिन्दिन भन्दैछ। मेरी छोरीको जिन्दगी बर्बाद भएन? तपाईँले आफ्नो सन्तानको बारेमा मात्रै सोच्नुभयो। तपाईँलाई आफ्नो सन्तानको जति पिर लाग्छ, मलाई पनि मेरो सन्तानको त्यति नै पिर लाग्छ नि। तपाईँकी पनि छोरी छ, कसैले माया जालमा पारेर बिहे गरेर 2-4 दिनमै छोडिदियो भने तपाईँलाई कस्तो हुन्छ? तपाईँको छोरीको हालत के होला सोच्नुहोस् त। त्यही हालतमा हामी छौँ अहिले।
सायद तेरी छोरीसँग मेरो छोरालाई रमाइलो गर्नु थियो, त्यही भएर नाटक गर्यो।
तर तिमीहरू पनि कति मूर्ख, एउटा ठुलो जातको केटाले माया गर्छु भन्दा लुरुक्क लागेर उसको पछि हिँड्ने। एउटा कुरा याद राख, बिक्न खोज्ने मान्छे जहिले पनि किनिन्छन्। जो आफ्नो अस्तित्वमा बस्छ त्यसलाई कुनै पनि कुरामा कहिले पनि आँच आउँदैन। तेरी छोरी गतिली थिइन, बिक्न खोजेकी थिई र यस्तो अवस्था आयो। यसमा अरूलाई दोष नलगा, यसमा तेरी छोरीको गल्ती छ र सँगसँगै तेरो पनि गल्ती छ। ओ केटी, तैँले मलाई दिएको वचन बिर्सिस के फेरि मैले तँलाई सम्झाउनु पर्छ?
कति धम्की दिनुहुन्छ, बरु अहिले नै मारिदिनुहोस् न। पर्खिनुहोस्, म खुकुरी ल्याइदिन्छु, अहिले नै मारिदिनुहोस्, तपाईँलाई पनि आनन्दै हुन्छ। एकछिन पर्खिनुहोस्, म खुकुरी ल्याइदिन्छु।
याद राख, तेरो भाइको कारणले मेरो छोराको अलिकता पनि दायाँ बायाँ भएको रहेछ भने यो वासुदेवले के गर्न सक्छ के गर्न सक्दैन त्यो तिमीहरूलाई राम्रोसँग थाहा छ। म तिमीहरूको के हालत गर्छु याद राख दिमागमा।
खोइ खोइ कहाँ गयो त्यो, कहाँ गयो? ए किन छोडेर जान्छस्? मार्न ए! यसरी पटक पटक आएर हामीलाई मार्नुभन्दा त एकै पटकमा मार्दे। खुकुरी ल्याइदिएको छ। ए वासुदेव आइज। कायर, छोरी मान्छे भएको ठाउँमा यसरी आएर तर्साएर दम्ब देखाउँछ। कायर कैको, यस्ता पापीलाई मार्न त कोही न कोही जन्मिनु नि।
कोही न कोही त जन्मेको होला आमा, त्यही भएर यो मान्छेको अन्याय र अत्याचारले सीमा नागेको।
हो, अन्याय र अत्याचारले सीमा नागेकै हो। धेरै भयो तपाईँको ज्यादती, के गर्न सक्नुहुन्छ गर्नुहोस्, तर तपाईँले मलाई मन्दिरभित्र प्रवेश गर्न रोक्न सक्नुहुन्न।
भो भो भो, दुई चार अक्षर पढ्दैमा हामी सारा भयो भने नसोच। तिमीहरू हिजो पनि धरतीको धुलो थियो, आज पनि धुलो हौ। धुलो भएर शिरमा सजिने कोसिस नगर। तिमीहरूको प्रवेशसँगै मन्दिर पुरै अपवित्र हुन्छ।
कस्तो पाखण्डी सोच भएको मान्छे हो तपाईँ, कस्तो पाखण्डी। तपाईँको यो मन्दिरभित्र कहिलेकाहीँ जनावर छिर्यो भने तपाईँले के गर्नुहुन्छ भन्नुहोस् न, के गर्नुहुन्छ? पूजा पाठ केही लगाउनुहुन्छ? तर हामी दलित छिर्दा अपवित्र हुने तपाईँको कस्तो मन्दिर हो? मन्दिरमा त धार्मिक आस्था बोकेर आउने जो कोहीलाई पनि ढोका खुल्ला हुनुपर्ने होइन त? तर तपाईँले एउटा मान्छेलाई उसको आस्था, उसको विश्वासमाथि कसरी बन्दिस लगाउन सक्नुहुन्छ? मन्दिर सबैको साझा हो, यो साझा सम्पत्तिमा सबैको अधिकार लाग्छ। तपाईँको घरभित्र आएर मैले कसैलाई बाधा पुऱ्याएको छैन। यदि मलाई मन्दिरभित्र जान रोक्नुभयो भने म पुलिसकोमा गएर उजुरी गरेर थुनाइदिन्छु।
धार्मिक आस्था बोकेर मन्दिरमा बसेको मान्छेलाई धम्की दिन्छस्? जा, तँलाई मन्दिरभित्र पस्न दिन। जा, जे जे गर्न सक्छस् गर।
तपाईँले मलाई कसरी रोक्न सक्नुहुन्छ म पनि हेर्छु।
आइया नि मारुनी बज्जाले।
भगवान, तिमी हाम्रो आस्थाका धरोहर हौ, हामीले विश्वास गर्ने देवता हौ। तिम्रै आशमा, तिम्रै भक्तिमा हामी पुरा जिन्दगी कटाउँछौँ, तर तिमी हामीलाई अन्याय हुँदा पनि किन टुलु टुलु हेरेर बस्छौ? अहिले मेरो घर परिवारमा सङ्कट आएको छ। मेरो दिदीको जिन्दगी, दिदीको सपना सबै चकनाचुर भएको छ। अन्याय गर्ने, अत्याचार गर्ने मान्छे खुले आम राजा भएर हिँडेका छन्, तर हामी सधैँ पीडा नै सहेर बस्नुपर्ने हो त। मैले जुन लडाइँ लड्छु भनेर गाउँ आएको छु, त्यो लडाइँ लड्न तिमीले मलाई शक्ति देऊ। जातीय विभेदको अन्त्य गर्न मेरो लडाइँमा तिमीले साथ दिन्छौ भने विश्वासका साथ म अगाडि बढ्छु। मेरो विश्वासलाई टुक्रिन नदेऊ।
टुक्रिनु नदेऊ भगवान, टुक्रिनु नदेऊ।
सत्यानाशी, मलाई पनि अपवित्र बनाइदियो, मन्दिर पनि अपवित्र बनाइदियो। हे भगवान, राम राम राम, अब पुरै मन्दिर चोख्याउनु पर्ने भयो।
दाई, त आइपुगेस्? कहाँ गएको थिइस्? बा आमा कति पिर गर्दै हुनुहुन्थ्यो।
कहाँ हुनुहुन्छ बा आमा?
आमा भित्र हुनुहुन्छ, बाबा तल खोज्दै जानुभएको छ। सँगै गएको मान्छे कहाँ गयो भनेर पिर गर्दै हुनुहुन्थ्यो।
बाबु त आइपुगिस्? तँलाई ठिक त छ नि बाबु? आइछ यहाँ बस। कहाँ गएको थिइस्?
आमा, यो गौरी भनेको को हो? त्यो गौरीसँग मेरो के सम्बन्ध छ?
गौरी? को गौरी?
आमा, त्यो त त्यसको छोरीको कुरा गरे होला।
ए अँ, गाउँमा एउटा बाउलाई चाहिँ त्यसको छोरी हो गौरी। छोरीको पनि अलिअलि दिमाग खुस्क्या छ क्यार। तर किन सोध्या बाबु तैँले?
आमा, त्यो गौरीसँग मेरो कुनै सम्बन्ध थियो?
राम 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 राम, त्यो तल्लो जातको केटीसँग हाम्रो घरको केही सम्बन्ध होला त? सोच्न पनि कसरी सक्या बाबु तैँले? होइन, कसले के कुरा सुनाएर यस्तो कुरा सोध्दैछस्?
आमा, त्यो बाउलाई जसलाई पनि ज्वाइँ भन्दै हिँडिरह हुन्छ, त्यसकी छोरी पनि जसलाई पनि बुढो भन्दै हिँडिरह हुन्छ। कतै दाइलाई तपाईँ मेरो श्रीमान हो, तपाईँले मसँग बिहे गर्नुभएको थियो भनेर त भनिन नि।
हो बाबु हो, तिनीहरू त्यस्तै छन्।
होइन, तिनीहरूले होइन। आज जुन केटी हेर्न म जाँदै थिएँ नि, त्यसले मलाई एकान्तमा लगी र मलाई तथा नाम भनी र पशु सरह व्यवहार पनि गरी। मैले त्यो गौरी भन्ने केटीसँग बिहे गरेको थिएँ रे। बिहे गरेपछि अहिले चाहिँ नचिन्ने भए रे। के विगतमा यस्तै भएको थियो र?
कतिसम्म लाज नभएकी केटी होला, त्यसलाई बिहा गर्न मन लागेन होला अनि तँलाई तथा नाम भनिछे। त्यही पनि त्यो बाउलाईको सन्तानसँग तेरो बिहा भएको हो भनिछे। त्यसले तिनीहरूकै नाम किन लिई थाहा छ तँलाई? यदि तैँले गएर सोधिस् भने पनि हो बिहा भएकै हो भन्छन् भनेर तिनीहरूको नाम लिछे। अब ती बाउलाईहरूले त जसलाई पनि ज्वाइँ हो श्रीमान हो भन्छन्, त्यही भएर तिनीहरूको नाम तँसँग जोडिदिछे। यति भएपछि त त्यसले तँसँग छुटकारा पाई। धन्न त्यो केटीसँग फसेन बाबु, राम्रै भयो। केटी राम्री छे, कुल घराइनको हो भनेर तेरो बुवाले कुरा अगाडि बढाउनु भएको। बरु तपाईँसँग बिहा गर्दिन भनेर सिधै भनेको भए भइहाल्थ्यो। चण्डाल नै रहेछ त्यो केटी।
मलाई त केही गडबड छ जस्तो लागिरहेको छ। अस्ति अस्पतालबाट आउँदाखेरि बाटोमा त्यो दाइले गौरीको कुरा गर्नुभयो, गौरी खोइ भनेर सोध्दै हुनुहुन्थ्यो। फेरि अस्ति त्यो एउटा महिला आएर पनि गौरीकै बारेमा सोध्दै हुनुहुन्थ्यो। आज त्यो केटीले त्यही गौरीको कुरा गरेर मलाई यति धेरै कुराहरू सुनाई। पक्कै केही गडबड त छ आमा।
दाइ, त्यस्तो हुन्थ्यो भने हामी त तेरो परिवार हो नि, किन झुट बोल्थ्यौ र?
हो बाबु, त्यस्तो केही भइहालेको थियो भने त हामी भनिहाल्थ्यौँ नि। अरूले झुट बोले पनि म त तेरो आमा हो, तँसँग किन झुट बोल्थे र? हेर, तेरो कसैसँग केही सम्बन्ध पनि थिएन। त त ज्ञानी असल थिइस्, आमा बाउले जे भने त्यही मान्थिस्। यदि तैँले त्यो केटीसँग बिहा गरेको थिइस् भने त त्यो केटी यहाँ हुन पर्ने, हाम्रो घरको बुहारी भएर बस्न पर्ने। बुहारी भएर बस्नु त टाढाको कुरा, खोइ त तँ यस्तो अवस्थामा हुँदा भेट्न आएकी छे त्यो? यदि त्यो केटी सही हुन्थे, यो कुरा सत्य हुन्थ्यो भने तँ हस्पिटलबाट लिएर आउँदा भेट्न आई त तँलाई? तँ आएको थाहा पाएपछि त कुदेर आउन पर्ने होइन, भेट्न आई त तँलाई? त्यही भएर कसले के भन्यो भन्दा पनि आफ्नो परिवारले के भन्दैछ भन्ने कुरा सोच।
हो दाइ, आमाले भन्नुभएको कुरा एकदम ठिक हो। अरूले जहिले पनि तनाव दिएर अर्काको घरमा रमिता हेर्न खोज्छन्, त्यही भएर बाहिरी मान्छेको कुरा सुन्नुहुन्न।
तर मलाई किन केही पनि कुरा सम्झनामा आइरहेको छैन? विगतको केही कुरा त मैले सम्झिनु पर्ने हो नि।
बाबु, औषधि खाइरहेको छस्, बिस्तारै सबै कुरा ठिक हुन्छ, के पनि नसोच। दिमागमा धेरै कुरा नखेला, जति कुरा खेलायो त्यति तनाव हुन्छ। तेरो बुवालाई आउन दे, तँलाई त्यस्तो भन्ने केटीको सातो खाइदिनुहुन्छ। अनि त्यो पार्वती दिदीसँग पनि कुरा गर्न म पठाउँछु।
खोइ वासुदेव यसबेल पनि आइपुगेन, छोरो लिएर आउँछु भन्थ्यो। झन् मैले भदैलाई झन् लिएर आइरहेछु कहाँदेखि, यसबेल पनि आइपुगेन। के हो कुरा? केटा र केटी एकाअर्का मन परायो भनेदेखि भाइ बुवालाई झिकाउला भन्ठानेको थिएँ, यसबेलसम्म आउँदैन त के हो? सुषमा त कहाँ गएछ? सुषमा तिमी कहाँ गएको? झन् आज तिमीलाई केटा हेर्न आउँछ भनेको होइन?
त्यही केटालाई भेट्न।
त्यही केटालाई भेट्न रे?
मेरो मतलब त्यही केटालाई भेट्न थ्रेडिङ सेडिङ गरेर राम्रो बन्न गएको थिएँ। खोइ अहिलेसम्म आइपुग्नु भएको छैन।
अघि नै आउँछु भनेको थियो, खोइ यसबेलसम्म आइपुगेको छैन त। केही समस्या पो परेछ कि के हो?
के समस्या पर्यो होला र त्यस्तो? कि मनै परिवर्तन गरे कि?
त्यस्तो मन परिवर्तन गर्ने त होइन वासुदेव, वचनको त पक्का छ के त्यो, जे बोल्छ त्यसले पुरा गरेर छोड्छ।
आउला नि भरेसम्म।
कहाँ पो गयो होला नि त तिनीहरू है?
आमा, भाइ त अहिलेसम्म आइपुगेन त, कहाँ गयो होला? प्रेमको बुबाले थर्काएर गएको थियो, कतै केही त गरेन। मलाई त कस्तो डर लागिरहेछ।
त्यही त, आउने बित्तिकै त्यो वासुदेवसँग सिँगौरी खेलेछ। भन्न त म कमजोर छैन आमा, चिन्ता नगर्नुहोस् भन्दै थियो, तर एक्लैले के मात्रै गर्न सक्छ र? मलाई पनि पिर लागिरहेको छ छोरी।
खोज्न जानुपर्ने पो हो कि?
कतै साथीभाइकोमा पो गयो कि? सहरबाट धेरै पछि आएको, भरेसम्म कुरौँ न।
तेरो काल हो म, तेरो काल, तेरो काल हो म। काल हो म तेरो काल। तेरो काल, तेरो काल हो म, तेरो काल, काल हो म तेरो।
समाज परिवर्तन भयो भन्छ, तर खै प्रेम र गौरीको हालत हेर्दा के समाज परिवर्तन भयो भन्नु। बिचरा जातकै कारण झन्डै गौरीको ज्यान गयो। बिचारी कति माया लाग्यो। होइन, यो प्रेमको बुबा कति साह्रो कठोर हुनुभएको, जातकै कारण त्यस्ती सोझी केटीलाई मार्नै खोज्ने हो त। साँच्चै प्रेमको बुबा अपराधी नै हो। छोराको खुसी हेर्न छोडेर अहिलेको जमानामा पनि कहाँ जातपात हेर्दै बसेको होला। बिचरा प्रेम र गौरी कहिले नमिल्ने भए जातकै कारणले गर्दा। त्यो वासुदेव किन त्यस्तो भएको होला? अझै त्यो वासुदेवले के के अपराध गर्ने हो, मलाई त साह्रै पिर लाग्छ। अहिले पनि केही अपराध पो गर्ने सोचेको छ कि गौरी र प्रेमलाई छुटाउन?
वासुदेव,
वासुदेव, तेरो पापको घडा बढिसकेको छ, अब तेरो सर्वनाश हुन्छ।
अहिले त मेरो पन्जामा छस् भन्छस् मेरो सर्वनाश हुन्छ। सर्वनाश त अब तेरो हुन्छ। यो वासुदेवलाई पछाडिबाट आएर प्रहार गरेको थिइस् होइन? अहिले मेरो छोरालाई कहाँ लुकेको छस् भन्?
बाउलाई कि क्या, मैले तेरो छोरालाई किन लुकाउनु? म त तेरो छोरालाई सोध्न चाहन्छु कि मेरो दिदीको जिन्दगीसँग किन खेल्यो भनेर, तर अहिलेसम्म भेटाएको छैन।
झुट बोल्छस् भन्, मेरो छोरो कहाँ छ?
मलाई केही थाहा छैन तेरो छोरो कहाँ छ भनेर।
अझ झुट बोल्छस्? मेरो छोरो कहाँ छ भन्, मेरो छोरो कहाँ छ? हेलो,
कहाँ हुनुहुन्छ? प्रेम घर आइपुग्यो, आउनु।
ल ल, आज तैँले म भित्रको राक्षसलाई बिउजाइदिस्। मैले भनेको थिएँ नि तँलाई कालले कुटकुटाएर त यहाँ आएको होस्। आज म तेरो नाम निशाना मेटाइदिन्छु।
अर्जुन पनि सहरबाट आएछ, त्यसले सहरमा गएर राम्रै पढेछ।
अँ पढ्यो, दलित भएर पनि उसले राम्रैसँग पढ्यो। हामी बेरोजगार भने गाउँमै बरालिएर बसेका छौँ।
जति पढे राम्रो ठाउँमा जागिर पाउने होइन क्यारे।
पाइहाले पनि त्यही दलित कोटा पाउँछ, त्यही पनि खाली भयो भने, नत्र भने पढे पनि गाह्रो छ त्यसलाई।
अँ साँच्ची, तँलाई थाहा छ, प्रेमले त गौरीलाई छोड्दैछ नि। अस्ति बिहे भएपछि बास माग्दै मेरै घरमा आएको थियो, पछि एक्सिडेन्ट भएपछि त गौरीलाई नै छोड्दैछ।
त्यो प्रेम कम्ताबाट छ, गौरीसँग मोज गर्नको लागि यो सब नाटक गरेको हो त्यसले। आफ्नो इच्छा पुरा गर्यो अनि छोडिदियो।
आफ्नै इच्छा पुरा गर्नलाई बिहे नै गर्नुपर्छ त, बिहे नगरी पनि भइहाल्छ नि।
होला नि केटाको सोच, हामी जस्तो चान्चुने हो र त्यो? पहिलेदेखि नै बाठो थियो, अझै समाज परिवर्तन गर्छु भनेर खोक्दै थियो।
केटोले गाउँमा उदाहरणीय काम गर्ला भनेको त केटो त आफ्नै स्वार्थ पुरा गर्न पो लागेछ।
बिचरी गौरी कति तडपेकी होली।
अब अर्जुन आएको छ, आफ्नो दिदीको लागि केही गरिहाल्ला नि।
खोइ के गर्ला र त्यसले, केही गर्न खोजेकी त्यसको आवाज बन्द भइहाल्ला।
आज तेरो अन्तिम दाह संस्कार यही रुखमा हुन्छ। वासुदेवलाई दिएको चोटको बदला तैँले आज चुकाउनु पर्छ।
आजको एपिसोड त सकियो, कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। धड्कन हरेक मनको ढुकढुकी। पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिएर हामीलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि कथालाई कुन रूपमा अगाडि बढाउँदा ठिक हुन्छ यो पनि सल्लाह सुझाव दिनुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
धड्कन धड्कन धड्कन।